पर्यटनको प्रचुर सम्भावना रहे पनि पर्यटन क्षेत्रको भौतिक पुर्वाधारको लागि बजेट अभाव र प्रचारप्रसारको कमीले पर्यटकीय क्षेत्र ओझेलमा परेको पाल्पाका स्थानीयले गुनासो गरेका छन्। सदरमुकाम तानसेन र त्यस आसपासका क्षेत्र पर्यटकीय सम्भावना भए पनि सरकारी बजेटले सम्बोधन गर्न नसक्दा ओझेलमा परेको छ। पर्यटनको विकासमा सरकारले आगामी आर्थिक वर्षको बजेटले सम्बोधन गर्नुपर्ने पर्यटन व्यवसायीको माग छ।
पाल्पामा धेरै पहिलादेखिको नारा पनि हो पर्यटनको र धेरै पहिलादेखि पर्यटन क्षेत्रमा धेरै लगानीहरू भइसकेको छ। अब हामीले प्रतिफल लिने बेलामा अहिले अलिकति थोरै हामीले त्यसमा बजेट बढाइयो भने त्यसबाट प्रतिफल लिने बेला भइसकेको भएको भएर पाल्पाको सम्भावना पर्यटनभन्दा अरू केही पनि नदेखिएकोले पर्यटनैमा जस्तो छ। यसले समग्र नेपालको जुन अर्थतन्त्रमा छ, यसले पर्यटनले नै पर्यटनमै भर पर्ने अर्थतन्त्र जस्तो देखिएको छ।
तरकारी, फलफुल, खाद्यान्न, जडिबुटी, अदुवा र पशुपालनको प्रचुर मात्रामा सम्भावना रहे पनि हालसम्मको बजेटले कृषि क्षेत्र र कृषकहरूलाई प्रोत्साहित गर्ने नीति र कार्यक्रम नआएकाले त्यस क्षेत्रमा आत्मनिर्भर बन्न सकेको छैन।
गाउँ गाउँमा अब तरकारी खेती, अब पशुपालनहरू, अन्य काममा चाहिँ कृषिमा मात्रै चाहिँ सरकारले चाहिँ अहिले फोकस गरोस् र चाहिँ कोही युवाहरू चाहिँ बाहिर जान पर्ला जस्तो लाग्दैन। हामी पनि हिजो विदेश गएर फर्केर आएर अहिले हामी चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर छौँ।
जसले कृषिलाई मेरो मुख्य पेसा हो, मेरो मुख्य व्यवसाय हो भनेर त्यसतर्फ हात लम्काउनु भएको छ, उहाँहरूलाई जे जस्ता कुराहरूको आवश्यकता पर्छ ती सबै कुराहरू अत्यन्तै सुपथ मूल्यमा उपलब्ध गराउन सकियो भने पाल्पाले कृषिको क्षेत्रमा फड्को मार्छ।
पुर्वाधार निर्माणको लागि सरकारको तर्फबाट ध्यान जान सक्ने हो र बुटवल सिद्धबाबा सडकखण्डको स्तरउन्नति गरी व्यवासायिक कृषि र पर्यटनको विकासलाई बजेटले सम्बोधन गर्नुपर्ने पाल्पा उद्योग वाणिज्य संघको माग छ।
निश्चित रूपमा 2075-76को बजेट आगामी बजेट आउन लागिरहेको अवस्थामा हाम्रो नेपाल सरकारद्वारा नीति कार्यक्रम अन्तर्गत पाल्पा समग्र पाल्पाको आर्थिक समृद्धिका लागि यसको मुख्य नै पाल्पा उद्योग वाणिज्य सङ्घले उठाउँदै आएको पर्यटन र कृषि नै हो।
संघीय सरकारलाई समेट्ने गरी केन्द्र सरकारले मंगलबार आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्दैछ।